Guys, welcome back my channel. आज चाहिँ नि हैन हामी रेडी भइसक्यौँ हैन, ट्विनिङ भएछ। ट्विनिङ गरेर अलिक कपाल यसो गर न, देख्दैन त तिमी। अनि ट्विनिङ गरेर यस्तो माथिबाट व्हाइट व्हाइट तलबाट चाहिँ ब्ल्याक लगाएको छौँ हामी आमा छोरीले। उसले त्यसरी लाउनु भनेको भएर मैले चाहिँ आज फर्स्ट टाइम यसरी लगाएको, मलाई कस्तो अप्ठ्यारो फिल भइरहेछ।
मेरो चोइस हो नि त।
आज चाहिँ हामी फ्यामिली धरहरा, फ्यामिली सबै फ्यामिली भनौँ न, मम्मी I think mummy पनि जानुहुन्छ, मम्मी म अनिखेरि छोरी अनि बहिनी, बहिनीको छोरा, अनि जानुभयो भने ठुलो फुपू पनि आउनुहुन्छ भन्नुभएको छ।
धरहरा धन्य
हामी चाहिँ नि अब रेडी भइसक्यौँ, निस्किन लागेको।
त्यहाँ फुटेछ नि
हजुरहरू यो भ्लग अन्तिमसम्म हेर्नुहोला, हामी के के गर्छौँ होइन सबै हेरेर यो भिडियोलाई चाहिँ subscribe, like, share and comment गर्न नबिर्सिनु होला।
मेरो।
हामी चाहिँ नि यहाँ मेन रोडमा आइसकेका छौँ। यहाँ रिद्धि सिद्धि गाडीमा गयो भने चाहिँ उहीँ पुग्छ अरे के। अनि यहाँबाट चाहिँ रिद्धि सिद्धि गाडीमा जान लागेको। अनि छ नि त यहाँ टेम्पो पनि छ, फेरि हामीलाई त टेम्पोबाट जाँदा पनि हुन्थ्यो, बालकुमारी हुँदै जानु पनि भयो, त्यही भएर गाडी कुर्दैछौँ। उनीहरू पनि रेडी भइसक्यो अरे। अब हेरौँ, हामी त नि यहाँ छौँ। मैले चाहिँ त्यो टी सर्ट लगाइनँ, यो आउटर लगाएँ, कस्तो कस्तो लागेर। हामीले चाहिँ नि त्यो गाडी कुर्दा कुर्दा गाडी नपाएर टेम्पो चढेर ग्वार्कोमा ओर्लेर यहाँ ग्वार्कोबाट हिँड्दै हिँड्दै जाँदैछौँ। अब पुलपारी आउनु भनेको छ, पुलपारीबाट भेट भएर सबैजना भेट भएर गाडी चढेर जाने। ढिलो भइसक्यो। टिकटको टिकट यहाँ धरहराभित्र हामी छिर्यौँ होइन। पैसा चाहिँ नि हामी ठुलोहरूको 2-2 सय रहेछ, बच्चाहरूको चाहिँ 1-1 सय रहेछ कि। अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि 50 रुपियाँ रहेछ। तर यो पानी हेर्नु न, पैसा चाहिँ यति धेरै ल्याएछ, यो पानी चाहिँ हेर्नु त, यहाँ पानी चाहिँ कस्तो फोहोर। ल हाम्रो यहाँ ठुलो दिदी, मेरो छोरी, यता मम्मी, हामी अब भित्र छिर्न लाग्यो। ल जाऊँ आउनु।
भाइ अगाडि गइसक्यो।
बहिनी र छोरा भित्र गइसक्यो। पानी कस्तो फोहोर छ, पैसा चाहिँ त्यति धेरै ल्याएछ। यहाँ फेरि भिड पनि भिड छ, मान्छे कति धेरै छ फेरि। हेर्नु त ल, हेर्नुहोस् त, चित्त बुझ्छ त अनिखेरि। ल हेर्नु न, ठाउँ चाहिँ नि पुरा यो पहिला पहिला यहाँ सबै पहिला पहिला यहाँ यो सबै पसल थियो है, सब हटाएछ। अब लाइन त अब भइहाल्छ, अब पैसा टिकट काटेछ, अब जान त पर्यो। लाइन त रहेछ टन्नै, अब जति लाइन भयो नि पैसा तिरेछ त्यत्रो। ल हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु त, हेर्नु ल, हेर्नु त, यहाँ यस्तो हुन्छ त ल, त्यत्रो पैसा तिरेको यहाँ त केही छ त ल भन्नुहोस् त, राम्रो व्यवस्था। पैसा लिए अनुसार यहाँ राम्रो गर्नु पर्दैन, सबै कति मैला। ल लाइन, यहाँ लाइन हेर्नु न, यहाँ लाइनहरू पुरा लाइन छ के। यतिजना यति मान्छेको 2-2 सय लिँदाखेरि त कति पैसा हुन्छ होला। डेली फेरि यति नै भिड हुने रहेछ के, यस्तै भिड हुन्छ। अनि फेरि 2-2 सय पैसा लिएको छ, अनि केही छैन। ल यो चाहिँ नि पुरानो धरहरा रहेछ, अनि ठ्याक्कै यसको साइडमा बनाएको रहेछ क्या यो नयाँ चाहिँ। उनीहरू त अगाडि अगाडि हिँडिरहेछ। यहाँ चाहिँ नि लिफ्टको लाइन रहेछ त, उता हिँडेर जाने चाहिँ नि लाइन रहेनछ कि। अनि हामी हिँडेर जाऊँ भनेको फेरि यिनीहरू चाहिँ नि लिफ्टमा जाने भन्नुहुन्छ। ल यसको यो वरिपरि सब यो पसलहरू थियो नि त, पसलहरू चाहिँ सब भत्काएछ कि यिनीहरू सब उतापट्टि पारी अघि त देखाएको पनि। यसको यहाँ यता वरिपरि सब पसलहरू सबै हटाएर यहाँ कम्पाउन्ड घेरेको रहेछ। राम्रो चाहिँ राम्रै, तर अलिकति सफा सुग्घर अलिकति भएन। अनि पानी एकदम फोहोर क्या मैला। हामी चाहिँ नि अब हिँडेर जाने पऱ्यौँ, हामी लिफ्टमा नजाने भनेर यहाँ आयौँ यताबाट। ल हिँडेर जाने अरे। ऊ टिकट देखाउनु पर्ने हो। ए यो चाहिँ हिँडेर जाने रहेछ। भर्याङ, ए यस्तो भर्याङ पो रहेछ त, ए यस्तो पो रहेछ त नि।
ल ल ल ल ल ल, पहिला त्यो पुरानोमा त यस्तो छैन त भर्याङ, अहिले यस्तो पो रहेछ। भयो हो, बिस्तारै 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 हिँड्नु। ओ बिस्तारै बिस्तारै हिँड्नु। थाक्यो हो अन्त नि 9 घन्टा त 22 पो रहेछ, तर भर्याङ सजिलो रहेछ नि त यस्तो। हामी चाहिँ यहाँ माथि आइपुगेको छ, अझ बाँकी छ। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। तिमीहरू हामी सँगसँगै हिँड्ने है, हिँड। आइपुगेछ माथि, ल आउनु। छेउछेउमा धेरै नजाने है, हिँड हिँड हिँड। आऊ। अँ एकछिन बसौँ न। अँ यहाँ छोराछोरी यिनीहरू भर्खर आइपुगेछ नि। ल एक्सक्युज मी, भिड नगरिदिनु भन्नुहुन्छ। अब यहाँ अगाडि जाने बाटै दिएछ छैन। यहाँ वरिपरि हामी चाहिँ वरिपरि घुम्दैछौँ। हामी चाहिँ यहाँ सेल्फी भिडियो लिँदैछौँ। ल ल तिमीहरू ह्याप्पी? राम्रो? छोरी पनि त्यही सोध्यो भने राम्रो मात्र जे पनि राम्रो। ल होइन, बाहिर जाने यता छोरा चाहिँ छोडो एकचोटि लिफ्ट चाहिँ यता रहेछ बल्ल पालो। यस्तो हात खुट्टा चल्ने मान्छेहरू, हट्टाकाट्टा मान्छेहरू त यसो हिँडेर जानु, बच्चा बुच्चीहरू भएको बुढापाकाहरूलाई चाहिँ दिनु नि छैन। हामी चाहिँ यहाँ अगाडि यो झर्नाको अगाडि ठ्याक्कै यहाँ बसिरहेछौँ। यहाँ फोटो भिडियोहरू खिच्दै हुनुहुन्छ, त्यही टिकटक अरे। अनि म चाहिँ यहाँ यसो बसिरहेछु, म मम्मी छोरी चाहिँ बसिरहेछौँ। धरहरा हेरेर अब हामी चाहिँ नि बसन्तपुरतिर जान लागेको होइन। ल भन्छु नि त,
धरारा पनि चढियो।
आउँदैछन् पछाडि पछाडि पछाडि। आयो तिमी आयो?
आयो हजुर देखाउनु न।
ल कहाँ गएर आएको तिमी?
हामी आज धरारा गएर आएको, धरारा पनि चढियो
हो अँ कोसँग गएर आयो तिमी? को को गयो?
हामी सबैजना।
हो रमाइलो लाग्यो तिमीलाई? डर लाग्यो कि लागेन?
हजुर अँ
डर लाग्यो कि लागेन? सुरभ, ओ सुरभ छोरा, डर लाग्यो कि लागेन? धरहरा तर डर लाग्यो कि लागेन? अँ अरे हामी चाहिँ अब बसन्तपुर जाँदै।
बसन्तपुर काली
अँ
कौशिक ए कहाँ जाने
उता सिधै होइन। हामी चाहिँ यहाँ मोमो खान आएका छौँ। मोमो खानालाई यहाँ वेटिङमा, भोक लाग्यो अरे। फटाफट के छ मिठो? छोरीलाई, छोरी कस्तो लाग्यो तिमीलाई? यो चाहिँ मेरो भेज मोमो खाँदैछु। अब मोमोसम्म खाएर ओरेर यहाँ न्यु रोड आइपुग्यो। न्यु रोडको पिपल बोर्ड भनेको यही हो।
कुन यो
अँ
खोइ आम त खोइ त आमहरू
आइसक्यो, बसन्तपुर आइपुग्यौँ।
टुरिस्टहरू धेरै छन् यहाँ।
अँ होला होला, हेर न अब जाउँ नि त, गफ गर त।
त्यो ए
प्लान्टहरू। यहाँ रहेछ है। यस्तो बाजे रहेछ, टुप्पी हेर न बाजे टुप्पी।
त्यो मन्त्र
यिनीहरूको धर्मको। मिल्छ नि, भोलि पर्सि तिमीलाई लैजाउँला, अहिले त भ्याउँदैन, अब बन्द, आज त बन्द होला नि। सनसेट
बडीगार्ड रहेछ कि
कस्तो राम्रो देखेको। हँ, बडीगार्ड कसको?
उता हेर्नु न माथि के
ए अँ, खै पनि
चोर आउँछ होला।
होइन। यहाँ त पुरा मान्छे साँझमा बेलुकातिर पुरा बसेको हुँदो रहेछ।
कुरो हेर्नु न।
कहाँ छ खै? ए त्यो अस्ति मैले देखाएको थिएँ नि त्यस्तैवाला नि, मटकावाला आइसक्रिम खाने अरे। ल कुल्फी, कुल्फी होइन यो? मटकावाला हे मात्रै पाउनु रहेछ र अन्त नपाउनु रहेछ। यो चाहिँ भाइरल मटकावाला चाहिँ यहाँ बिजी हुने रहेछ लाइन सबजना। अन्त नि यो एउटा रहेछ कि फेरि। अँ अँ ल छोरा राख यहाँ। ल हामी त खायौँ है। ल मटकावाला कुल्फी, भाइरल कुल्फी।
मटका कुल्फी।
फेरि यो मरी खानु परेको रे चाकुवाला। यता दुईजना। ल ल
Hello guys.
अब चाहिँ हामी घर जान लागेको। कति बज्यो? 7:30 भइसकेको रहेछ। हामी चाहिँ नि यहाँ अहिलेसम्म यहाँ कहाँ त यहाँ अघिकै ठाउँमा यो के भन्छ यो केचा पोखरीमा आइसक्यौँ। फेरि हामी घरतिर जाँदैछौँ। अहिले कति 7:40 जस्तो भइसक्यो।
8 बजी लागिसक्यो।
अब यति भन्दै मेरो भिडियो चाहिँ नि एन्ड गर्न चाहन्छु।